नोभेम्बर महिनामा कुन कुन फुलहरूको कटिङ राख्नु आउनुहोस् हेरौँ। यति बेला चाहिँ बोगनवेलियाको कटिङहरू पनि राख्दाखेरि हुन्छ। तपाईँले बोगनवेलियालाई प्रुनिङ गर्नुहुँदैछ भने प्रुनिङ गरेको हाँगाहरू चाहिँ नफ्याँक्नुहोस्, तपाईँले कटिङ राख्नुहोस्। यो समय चाहिँ कटिङ सार्ने चाहिँ एकदमै राम्रो समय हो। नोभेम्बरमा चाहिँ कटिङहरू मजाले सर्छ र तपाईँले बोगनवेलियाको कटिङहरू पनि लाउनु सक्नुहुन्छ नोभेम्बरमा चाहिँ। त्यस्तै प्रकारले फ्युसियाको कटिङहरू पनि राख्नुहोस्। फ्युसियाको चाहिँ अब प्रुनिङ गर्ने समय भयो। अक्टोबर लास्ट नोभेम्बरतिर चाहिँ फ्युसियालाई प्रुनिङ गर्नुपर्छ। प्रुनिङ गरेर चाहिँ प्रुनिङ गरेको जुन चाहिँ भागहरू हुन्छ त्यो भागहरूलाई चाहिँ तपाईँले 5 इन्ची अथवा 7 इन्चीसम्मको कटिङ निकालेर चाहिँ त्यो कटिङहरूलाई लाउँदा छिट्टो सरिहाल्छ। कार्नेसनको कटिङहरू अझैसम्म पनि राख्नु भएको छैन भने चाहिँ कार्नेसनको कटिङ चाहिँ नोभेम्बर महिनामा चाहिँ अवश्य राख्नुहोला। कार्नेसनको कटिङहरू चाहिँ नोभेम्बर महिनामा 15-20 दिनभित्रमै सरिहाल्छ र यो सिधै फुल्नु पनि थाल्छ, यसलाई समय पनि लाग्दैन। र कार्नेसनको धेरै प्लान्टहरू तयार गर्नु चाहनुहुन्छ भने चाहिँ यति बेला कटिङहरू अवश्य राख्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि क्यालेन्चोको कटिङहरू राख्नु भएको छैन भने चाहिँ क्यालेन्चोको कटिङहरू राख्दा पनि हुन्छ। नोभेम्बर महिनामा चाहिँ तपाईँले अब क्यालेन्चोको कटिङहरू लिएर चाहिँ मसिनो गमलामा ठिकै अलग अलग रोप्यो भने चाहिँ सिधै क्यालेन्चो अब रेडी भएर त्यसमै फुल फुल्नु थाल्छ। कटिङहरू राखेर फेरि उखालेर फेरि ट्रान्सप्लान्ट गरिन्जेल चाहिँ टाइम लाग्छ, सिधै कटिङ राख्नुहोस् यसको। नोभेम्बर महिनामा चाहिँ अब जिरेनियम आइबीको कटिङहरू पनि छिटो सर्छ। यसमा चाहिँ अब तपाईँले ग्रोथ देख्नु थाल्नुहुन्छ, पहेँलो पत्ताहरू हटिँदै जान्छ र यसमा चाहिँ अब हरियो पत्ताहरू आउनु थाल्छ, फुलहरू पनि अलिअलि फुल्नु थाल्छ। यति बेला यसको कटिङ राख्दाखेरि छिटो सरिहाल्छ। त्यस्तै प्रकारले तपाईँले पेलरगोनियमको कटिङहरू राख्नु भएको छैन भने अझैसम्म पेलरगोनियमको कटिङहरू नोभेम्बर महिनामा राख्दा नोभेम्बर महिनामा यसको कटिङहरू पनि छिटो सर्छ र एक महिनाभित्रमा यसको कटिङहरू रेडी भइहाल्छ। अहिलेसम्म पनि तपाईँले जिरेनियमलाई प्रुनिङ गर्नुभएको छैन भने चाहिँ अब चाहिँ प्रुनिङ गर्नुपर्छ र यसको कटिङहरू राख्नु सुरु गर्नुपर्छ। र हामीले चाहिँ अक्टोबरमै राखेका छौँ र अझै पनि राखिरहेका छौँ। र तपाईँले अब यति बेला चाहिँ अक्टोबर लास्ट नोभेम्बरमा चाहिँ तपाईँले जिरेनियमको कटिङहरू पनि राख्न सक्नुहुन्छ। र अन्तमा चाहिँ छ वेक्स बेगुनिया। वेक्स बेगुनिया पनि धेरै रङहरूमा आउँछ, सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ। र अब यसमा चाहिँ फेरि ग्रोथ स्टार्ट देखा पर्छ र तपाईँहरूले पुरानो हाँगाहरू काटेर यसको हाँगाहरू पनि 3 इन्चीसम्मको कटिङमा लाउनु सक्नुहुन्छ। यसको कटिङ पनि एक महिनादेखिको 1.5 महिनाभित्रमा रेडी भएर चाहिँ फुल्नु थाल्छ। ल त हजुरहरूले अहिलेसम्म कुन कुन फुलहरूको कटिङ राखिसक्नुभयो कमेन्ट गरेर अवश्य बताइदिनु होला। यदि अहिलेसम्म पनि तपाईँले कटिङहरू राख्नु सुरु गर्नुभएको छैन भने चाहिँ अब चाहिँ झट्टै कटिङहरू राख्न थाल्नुहोस्।